म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको विरोधी हो राजेन्द्रलिङ्देन। राजेन्द्रलिङ्देन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु। हामीले अराजकताभित्र भविष्य खोजेका छैनौँ, कुनै अराजकतामा आफ्नो भविष्य खोजेका छैनौँ। त्यसकारणले हामीले संयमता अपनाइराखेका छौँ। हामीले अहिले यो सरकार र ठुला पार्टीहरूलाई आह्वान गरिराखेका छौँ कि यो संविधानले काम गरेन, यो संविधानले काम गर्न सक्दैन, यो संविधान जति परसम्म बोकेर लगिन्छ देश र जनताले त्यति नै दुःख पाउनेछन् र देश ध्वस्त हुने अवस्था छ। त्यसकारण चाँडोभन्दा चाँडो सबै अटाउने, अब देश यहीँ बस्न सक्दैन, पछाडि फर्किने पनि होइन र यहीँ बस्ने पनि होइन। हिजोका र आजका राम्रा विषयहरूलाई समेटेर अब नयाँ यात्रा तयार गर्नुपर्छ, अगाडि जानुपर्छ। अब अगाडि जानुको विकल्प छैन। त्यसका लागि यो सरकार, यो सरकारमा रहेका पार्टीहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता ल्याए, उनीहरू यो संविधान संशोधन गर्न, नयाँ सहमति बनाउन, नवीन समझदारी बनाउन तयार हुनु पर्यो भनेर मैले आह्वान गरेको छु। र यसरी जबरजस्त गरिराख्ने हो भने यो संविधान टिक्दैन मात्रै होइन, जनताको बलमा हामी उल्टाउँछौँ, त्यसमा कुनै शङ्का नराखे हुन्छ। त्यो ढिलो चाँडो जनताले यो संविधान फ्याँक्छन् र त्यो फ्याँक्ने अभियानको नेतृत्व राप्रपाले गर्छ, राजेन्द्र लिङ्देनले गर्छ। त्यसमा हामी लुकेर गर्दैनौँ, हामी भनेर गर्छौँ। हामीलाई पछ्याइराख्नु पर्दैन, यो सरकारले आफ्नो कुनै राज्य संयन्त्र खटाइराख्नु पर्दैन। हामी खुलेआम यो संविधानका गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूको विरोधी हौँ र विपक्षमा छौँ। यो कुरा म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मानिसहरूले बाहिर जाँदाखेरि कतिपय सन्दर्भमा बुढाहरूको पार्टी भनेर भन्ने गर्थे, गर्छन् पनि कतिपयले। तर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी हो जसले नेतृत्व परिवर्तनको कुरा, पुस्तान्तरणको कुरा मात्रै गरेन, प्रजातान्त्रिक प्रक्रियाबाट पुस्तान्तरण गर्यो, नेतृत्व परिवर्तन गर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाहरूलाई अप्रत्याशित ढङ्गले आकर्षित गर्यो। तर पनि विरोधीहरूले भन्दाखेरि चाहिँ त्यही कुरा भनिराखे। अहिलेको केन्द्रीय कार्य समितिमा पनि यो 20 जनादेखि बाहेक पनि 40 वर्ष मुनिका 40 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ र त्यो 40 जना केन्द्रीय सदस्यहरूमा ज्ञानेन्द्र शाहीदेखि लिएर आफ्नो पेसा क्षेत्रमा ख्याति कमाएका व्यक्तित्वहरू हुनुहुन्छ। मलाई अहिले दर्जनौँको अनुहार मेरो आँखा अगाडि आइराखेको छ। म नाम भन्न सक्छु, तर कोही एउटाको छुट्यो भने अध्यक्षले मेरो नाम लिएन भन्ने हुन्छ। तर 101 होनहार युवाहरू अहिले पनि पार्टीमा केन्द्रीय कार्य समितिमा हुनुहुन्छ। तर पार्टीमा छलफल भयो, यो आम धारणालाई चिर्नको लागि एउटा नयाँ केही कुरा गर्नु पर्यो र अहिले जतिजना हुनुहुन्छ त्यतिले मात्रै पुग्दैन पनि वास्तवमा, किनभने अहिले जनसङ्ख्याको हिसाबले पनि युवाहरूको सङ्ख्या माथि छ। 40 वर्ष मुनिका युवाहरूको भूमिका राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण र निर्णायक छ। त्यसकारण त्यो वर्गलाई आश्वस्त नगरिकन, त्यो उमेर समूहलाई साथमा लिएर नगइकन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जे उद्देश्यका लागि अगाडि सारिराखेका छौँ त्यो उद्देश्य पुरा गर्न गाह्रो हुन्छ। त्यसकारण नयाँ सोच र नयाँ दृष्टिकोणका साथ हामी अगाडि जानु जरुरी छ र राप्रपा अरूभन्दा फरक छ भन्ने कुरा स्थापित गर्न जरुरी छ भनेर हामीले नवीन राप्रपा कार्ययोजना बनायौँ र त्यो नवीन राप्रपा कार्ययोजना अन्तर्गत केही सङ्ख्यामा 40 वर्ष मुनिका युवाहरूलाई सोझै केन्द्रीय कार्य समितिमा प्रवेश गराउने भनेर निर्णय गर्यौँ र त्यो सोझै प्रवेश गराउने भनेको अनुहार हेरेर, आफूलाई मन लागेको मान्छे तान्ने होइन, एउटा विधि बनाउने, त्यो पढालेखा होस्, पार्टीमा निरन्तरता भएको पनि होस्, नभएको नयाँ रहेछ भने पनि अब पार्टीप्रति प्रतिबद्धता जनाएको र आगामी चुनावमा सहभागी हुन सक्ने, उम्मेदवार हुन सक्ने, जित्न सक्ने र आफ्नो खुट्टामा उभिएको मान्छे होस्। त्यस्ता मानिसहरू खोज्ने क्रममा सयौं युवा साथीहरूले आवेदन दिनुभयो। विभिन्न चरणका छनौट कार्यहरूलाई पार गर्दै तपाईँहरू आइपुग्नु भएको छ र यसले नेपालको राजनीतिमा एउटा विशिष्ट स्थान राख्छ। र आज तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिमा जुन ढङ्गको प्रवेश भएको छ, यो ऐतिहासिक दिन हो र यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र होइन, नेपालका सबै राजनीतिक पार्टीहरूमा राजनीतिमा तपाईँहरूको यो इन्ट्री चर्चाको विषय हुनेछ र ऐतिहासिक रूपमा यो विषय उल्लेख हुनेछ। र आज दुनियाँले तपाईँहरूलाई हेरिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका 20 जना युवाहरूलाई सोझै केन्द्रीय कार्य समितिमा प्रवेश गरायो अरे। त्यो पनि एउटा छनौट प्रक्रिया अथवा प्रतिस्पर्धा गराएर, र कतिले यसलाई लोकसेवा जस्तो भयो भनेर पनि आलोचना गरे, होइन? उहाँहरूलाई छुट छ, म शङ्काको सुविधा दिन चाहन्छु, शङ्का गर्नुहोस्, तर मेरो विश्वास छ, मैले फेरि पनि भन्छु, तपाईँहरूले भविष्यमा प्रमाणित गरिदिनुहुनेछ कि यो छनौट ठिक भयो। अब जिम्मा तपाईँहरूको काँधमा छ। यो सजिलो काम पनि थिएन, पार्टीभित्र पनि र बाहिरका मान्छेहरूले पनि के गरेको राप्रपाले भनिराखेका छन्, नेगेटिभ कुरा गर्नेहरूले, होइन? पार्टीभित्रका मानिसहरूमा पनि आशंकाहरू होलान्, तर त्यो सबै आशंकाहरूलाई निस्तेज पारेर हामी हाम्रो उद्देश्यमा सफल हुनेछौँ। मलाई पूर्ण विश्वास छ। तपाईँहरूलाई हार्दिक बधाई छ। तपाईँहरू त्यो भाग्यमानी मानिसहरू हुनुहुन्छ। सबैले यो अवसर प्राप्त गर्दैन। म यो पार्टीको विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष हुँ। मैले आफ्नो पार्टीको झापा जिल्लाको अध्यक्ष भएर झापा जिल्लालाई नमुना जिल्ला बनाउनु पर्यो पार्टी सङ्गठनको दृष्टिकोणले भनेर मैले दुईचोटि पार्टीको जिल्ला अध्यक्ष हुने कोसिस गरेँ, दुईचोटि नै हारेँ म चुनाव। पार्टीको दुईटा महाधिवेशन, वीरगञ्ज र पोखराको महाधिवेशनमा केन्द्रीय समितिको सदस्य पदको उम्मेदवार भएँ, दुईचोटि नै केन्द्रीय सदस्यमा हारेँ। भनेको मेरा लागि केन्द्रीय सदस्य पार्टीको जिल्ला अध्यक्ष लेखेकै रहेनछ महाधिवेशनबाट जित्ने। तर त्यो चिज तपाईँहरूले प्राप्त गर्नुभयो। र त्यति मात्र होइन, तपाईँहरूको अध्यक्षले संसदमा एक्लै हुँदाखेरि पनि त्यो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भने त्यति मात्रै भनेको छैन। उसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्न त सजिलो कुरा हो, त्यो सैद्धान्तिक कुरा हो, तर आजसम्म एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भनेको छ। त्यो चाहिँ म आफै भन्छु चान्चुने कुरा होइन र सबैले भन्न सकिँदैन। र तपाईँहरू भन्न सक्नुहुन्छ, तपाईँहरूले म त्यस्तै हुन्छु, म त्यही भन्न सक्ने तागतका साथ गर्छु भन्ने मौका तपाईँहरूलाई छ। किनभने तपाईँहरू कुनै जिम्मेवारीमा अहिलेसम्म बसेर तपाईँहरू कहीँ बिटुलिनु भएको छैन, नत्र भए तपाईँहरूले अबदेखि गर्दिनँ भनेर भन्नु पर्थ्यो, हैन? अस्ति जे भए पनि अबदेखि गर्दिनँ भन्नु पर्थ्यो। तर तपाईँहरूले भन्न सक्नुहुन्छ, म राजेन्द्र जस्तै, हाम्रो अध्यक्षले जस्तै भन्न सक्छु। त्यसकारण यो छनौटमा पनि हामीले संयोजकजीलाई भनेको थियौँ कि आफ्ना खुट्टामा उभिएका मान्छेहरू पनि होस् है भनेर भनेको थियौँ। त्यसकारण तपाईँहरू विभिन्न पेसा व्यवसायसँग जोडिएका मानिसहरू हुनुहुन्छ। अब पार्टीको केन्द्रीय सदस्य हुनुभयो, चट्टै छोडेर त्यसैमा दौडिने होइन, आफ्नो पेसा व्यवसाय र यसलाई सन्तुलनमा मिलाएर जानुपर्छ। मैले जहिले भनेको छु, राजनीति गर्ने मान्छेले धेरै नकमाए पनि आफू चल्नलाई चाहिँ आफैले कमाउनुपर्छ। कि बाउबाजेकै बेचेर खाएर हिँड्न सक्ने तागतको हुनु पर्यो, होइन भने सानो न सानो भए पनि आफ्नो आम्दानीको स्रोत हुनु पर्यो। तपाईँ अहिले काठमाडौँ आउँदाखेरि अब भोलि पर्सि बैठकमा आफ्नो खर्चले आउन सक्ने, कोही साथीले बसौँ भनेन भने पनि सस्तोभन्दा सस्तो होटल खोजेर भए पनि बस्न सक्ने आफ्नो तागत आफैसँग हुनु पर्यो। अनि त्यसपछि तपाईँले म भ्रष्टाचार गर्दिनँ भन्न सक्नुहुन्छ। तर तपाईँ कुनै पेसा व्यवसाय गर्नुहुन्न, राजनीतिलाई पेसा बनाएर हिँड्नुहुन्छ भने तपाईँले लटपट त गर्नै पर्छ, हैन? अनि त्यहाँदेखि कसैको केटा आउनु पर्यो, हैन? केही भएन, बाहिर लटपट गरिएन भने पनि पार्टीभित्रको कसैको केटा आउनु पर्यो, दाइ म त गाह्रो पर्यो भन्नु पर्यो, दसैँ आयो भन्नु पर्यो, हैन? अनि तपाईँको स्वाभिमान भन्ने चिज कहाँ रहन्छ, हैन? तपाईँ भविष्यमा राजेन्द्र कहाँ भन्नुहुन्छ, राजेन्द्रभन्दा माथिको त कुरा छोड्नुहोस्। म आज तपाईँहरूको अनुहारमा भविष्यको राजेन्द्र देखिराखेको छु र त्योभन्दा माथिको मान्छे देखिराखेको छु र त्यो बाटो तपाईँहरूलाई खोलिदिएको छ आज पार्टीले। त्यो कारण तपाईँहरू अब त्यो हिसाबले अगाडि बढ्नुपर्छ। तपाईँहरूसँग हाम्रो धेरै आशाहरू छ। मलाई थाहा छ तपाईँहरूसँग योग्यता छ, क्षमता छ, तर सैद्धान्तिक अध्ययन अथवा अनुभवका केही कमीहरू छन्। अब त्यसको बारेमा तपाईँहरूलाई आज केन्द्रीय सदस्य बनाएर पठाउँछौँ, तपाईँहरूले सबै कुरा जान्नु भएको छ भन्ने होइन। तपाईँहरूलाई पार्टीले अहिले त्यो पश्चिम गाउँतिर छ नि, के अरे बालुवा चालेर सुन निकाल्ने, खोलामा बालुवा, होइन? होइन होइन, पश्चिम कैलालीतिर कता कता छ, कर्णाली कुन नदीहरूतिर, होइन? जे होस्, बालुवामा सुन खोजेर निकाले जस्तो तपाईँहरूलाई खोजेर निकालेको हो, है। अब त्यसलाई कुदेर गहना बनाउन बाँकी छ, हामी कुद्छौँ तपाईँहरूलाई। त्यस बेला पिटाइहरू आउँछ, ट्वाक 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 ट्वाक, त्यो सबै को कोले खप्न सक्छ, को को टिकेर गहना बन्न सक्छ, को को आभूषण बन्न सक्छ यो पार्टीको। तपाईँहरूको परीक्षा त बल्ल प्रारम्भ भयो। त्यसकारण सबै प्रकारका अप्ठ्याराहरूलाई पार गरेर हाम्रै देश भनौँ, हाम्रै जीवनकालमा बनेको देखेर मर्ने, दुनियाँ बन्न सक्छ, हाम्रो देश मात्रै किन बन्न सक्दैन, हाम्रै जीवनकालमा यो देश बनाउने भन्ने सङ्कल्पका साथ जुन यात्रा प्रारम्भ गरेका छौँ, त्यो यात्रा पुरा गरेर मात्रै छाड्छौँ भन्ने तपाईँहरूले पनि अठोट गर्नुपर्छ। भोलि प्रशिक्षण विभागले एउटा तालिमको आयोजना गर्छ। अहिले हामी विषयहरू छुट्याउँछौँ, एक दुई घन्टा तपाईँहरू बस्नुपर्छ, आधारभूत ज्ञानहरू लिएर जानुपर्छ। र फेरि पनि हामी हप्तौँसम्मका तपाईँहरू सबैसँग सल्लाह गरेर तपाईँहरू लक्षित अनेक कार्यक्रमहरू गर्छौँ र तपाईँहरूलाई खारेर निकाल्छौँ। र तपाईँहरूसँग यो पार्टीलाई 84 अगाडि नै केही गर्न सकियो भने त्यो छँदैछ, नभए 84को चुनावमा यी सबैलाई संसदमा पुर्याउने हाम्रो धोको पुरा गर्ने मान्छे बनाउने काममा तपाईँहरू थुप्रै काम गर्नुपर्नेछ। अनि तपाईँहरूलाई बधाई छ, शुभकामना छ। म अरू धेरै राजनीतिक कुराहरू भन्न चाहन्न। अहिले भर्खर यहाँ बसेको बेला एउटा सामाजिक सञ्जालमा देखेँ, भोलि संविधान दिवस छ। संविधान दिवसमा संविधान विरोधी पार्टीका नेताहरूलाई नोटिसमा राखिएको छ र त्यसमा राजेन्द्रलिङ्देन पनि सरकारको नोटिसमा छ भनेर अहिले हेरेँ। म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको विरोधी हो राजेन्द्रलिङ्देन। राजेन्द्रलिङ्देन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु। हामीले अराजकताभित्र भविष्य खोजेका छैनौँ, कुनै अराजकतामा आफ्नो भविष्य खोजेका छैनौँ। त्यस कारणले हामीले संयमता अपनाइराखेका छौँ। हामीले अहिले यो सरकार र ठुला पार्टीहरूलाई आह्वान गरिराखेका छौँ कि यो संविधानले काम गरेन, यो संविधानले काम गर्न सक्दैन, यो संविधान जति परसम्म बोकेर लगिन्छ देश र जनताले त्यति नै दुःख पाउनेछन् र देश ध्वस्त हुने अवस्था छ। त्यसकारण चाँडोभन्दा चाँडो सबै अटाउने, अब देश यहीँ बस्न सक्दैन, पछाडि फर्किने पनि होइन र यहीँ बस्ने पनि होइन। हिजोका र आजका राम्रा विषयहरूलाई समेटेर अब नयाँ यात्रा तयार गर्नुपर्छ, अगाडि जानुपर्छ। अब अगाडि जानुको विकल्प छैन। त्यसका लागि यो सरकार, यो सरकारमा रहेका पार्टीहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता ल्याए, उनीहरू यो संविधान संशोधन गर्न, नयाँ सहमति बनाउन, नवीन समझदारी बनाउन तयार हुनु पर्यो भनेर मैले आह्वान गरेको छु। र यसरी जबरजस्त गरिराख्ने हो भने यो संविधान टिक्दैन मात्रै होइन, जनताको बलमा हामी उल्टाउँछौँ, त्यसमा कुनै शङ्का नराखे हुन्छ। त्यो ढिलो चाँडो जनताले यो संविधान फ्याँक्छन् र त्यो फ्याँक्ने अभियानको नेतृत्व राप्रपाले गर्छ, राजेन्द्र लिङ्देनले गर्छ। त्यसमा हामी लुकेर गर्दैनौँ, हामी भनेर गर्छौँ। हामीलाई पछ्याइराख्नु पर्दैन, यो सरकारले आफ्नो कुनै राज्य संयन्त्र खटाइराख्नु पर्दैन। हामी खुलेआम यो संविधानका गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूको विरोधी हौँ र विपक्षमा छौँ। यो कुरा म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले दोहोऱ्याएर भन्छु, हामी अराजकतामा, अस्थिरतामा आफ्नो भविष्य खोज्दैनौँ। त्यस कारणले हामीले संयमता अपनाइराखेका छौँ। तर सरकार आफै उत्तेजित भयो भने हामी दही जमाएर बसिराख्दैनौँ। हाम्रा साथीहरू सबैलाई धेरै धेरै शुभकामना छ।
नेपालखबर.com।